हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। Welcome back to our YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै आज पनि मैले नयाँ मुकबाङको साथ उपस्थिति भइसकेको छु। देख्न सक्नुहुनेछ हजुरहरूले, यहाँ चाहिँ एकदमै धेरै पोर्क, यो चाहिँ 1.5 केजीको पोर्क हो साथीहरू। यहाँ चाहिँ 1.5 केजी मध्ये अलिकति चाहिँ मेरो घरको मान्छेहरूले खानुभएको छ, अरू चाहिँ सबै यसमै छ। 1.5 केजी मध्येमा अलिकति उहाँहरूले खानुभयो अनि बाँकी यहाँ छ। अनि यहाँ रह्यो यो 3टा अन्डा, अन्डालाई करी बनाएको मैले, हाफ के अरे फ्राईवाला करी। अनि यहाँ रह्यो सलादमा चाहिँ मैले बन्दा, प्याज, खुर्सानी यहाँ लिएको छु। र आज चाहिँ डढेको पापड पनि छ है साथीहरू, पापड पोल्न लागेको त पुरै डढ्यो अरू काम गर्दा गर्दा। र सादा खाना छ यहाँ। अनि यहाँ रह्यो पिरो चटनी सिलौटामा पिसेको। अनि यहाँ रहेछ दाल, मुसुरीको दाल। यहाँ रहेको छ पोर्कको करी है, यो चाहिँ रस रह्यो। अनि पिउनको लागि यहाँ छ चिसो पानी। साथीहरू, म चाहिँ धेरै दिन भयो भिडियो लिएर आउन पाइनँ, त्यसको लागि सरी, किनभने म चाहिँ आफ्नै कामले एकदमै धेरै बिजी थिएँ कि त्यस कारणले गर्दा भिडियो ल्याउनै पाइनँ। ल्याउँछु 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 भन्दा भन्दा नि मैले बिचमा भिडियो ल्याउनै पाइनँ, त्यसको लागि चाहिँ सरी साथीहरू भन्दै अब चाहिँ खाना सुरु गरौँ है त। पानी खान्छु। ल, आज चाहिँ म सुरुमै यसबाट सुरु गर्छु है साथीहरू। त्यसरी मिठो भएको, अघि मैले अलिकति चाखेको थिएँ क्या। First bite. अर्को पनि दिइदिउँ। आजको मासुमा चाहिँ साथीहरू एकदमै धेरै बोसो हेर्नु त, अर्को पनि लिइदिउँ। आज त मलाई त खानाभन्दा पनि पहिला यही खाउँ भयो क्या। अहिले यो खाना खायो भने यो खाना म्याच नै चल्छ नि त, त्यही भएर के एकदमै धेरै बोसो छ। आज चाहिँ खुर्सानी डल्लै नपाएर अन्डा पनि दिइदिएँ। म लास्टमा खान्छु खाना सबै। थमेलको लागि। थमेलको लागि साथीहरू चाहिँ। बल्ल आज खाना खान्छ म झ्याम्म। ओ जाडो। साथीहरू, मैले चाहिँ दसैँमा कसैलाई पनि शुभकामना दिन पाइनँ, भिडियो बिचमा हाल्न पाइनँ नि त, त्यस कारणले त्यसको लागि चाहिँ सरी, ढिलाइ भएन। हजुर दसैँ गए तापनि सबै साथीहरूले राम्रोसँग दसैँ मनाउनु भयो होला। ढिलाइ भए पनि शुभकामना। भिडियो ल्याउन यति कोसिस गर्थेँ नि साथीहरू मैले, के गर्नु, मेरो काम दसैँ तिहार चाडबाड लागेपछि हाम्रो एकदम धेरै काम हुन्छ नि त, त्यही गरेर पनि भिडियो बनाउनु पाइनँ क्या। आज त मासु चाहिँ एकदम मिठो भयो साथीहरू। पहिले खानु पऱ्यो।
मैले चाहिँ एकदम तेल धेरै भएर यो पनि बुझ्छु, यो पनि बुझ्छु हुन्छ नि त, त्यही भएर चाहिँ दाल हालेको। डढेको। गाह्रो हुँदै त आउँदा साथीहरू, 1.5 किलो मासु यहाँ हो। फेरि भात यस्तो खाना नराखे भने सबै सक्थ्यो कि। मलाई जहाँसम्म लाग्छ यो खाना खाएन भने 2 किलो पोहोर चाहिँ खान सक्छु मैले। अनि खाना पनि राखेको थिएँ नि त, अनि अन्डा पनि थियो, त्यसले गर्दा अलिक गाह्रै हुँदैछ। अनि खाना खानुभन्दा पहिल्यै कुन खाएको भए खान्थेँ मैले फेरि। यस्तै बोसो थियो नि आज फेरि। साथीहरू, मैले चाहिँ खाएर भ्याइसकेँ, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि अलिकति चाहिँ हो, सरी है साथीहरू, थोरै बोसो चाहिँ रह्यो, त्यो चाहिँ एकदमै धेरै बोसो भएको कारणले गर्दा खान सकिनँ। त्यो पहिला नै खाना खानुभन्दा पहिला कम कि कम खाएको भए खाइन्थ्यो होला सायद। अनि खाना पनि धेरै थियो, त्यसमा फेरि अन्डा पनि थियो नि त, त्यसले गर्दाखेरि चाहिँ त्यति चाहिँ अलिक गाह्रो भयो कि खाना साथीहरू। त्यसको लागि चाहिँ सरी, अर्को भिडियोमा चाहिँ मजाले पुरै खाने कोसिस गर्नेछौँ। र यति भन्दै हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा एउटा लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई यति नै। बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ।